नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
दारीबा नमस्कार।
नमस्कार, बसौँ न।
होइन के भयो, नुन धेरै खानुभयो क्या हो, झोक्राएर बस्नु भएको त?
खै नुन धेरै खाएँ कि खर्सानी धेरै खाएँ कि पत्तै भएन त हो टेन्सनले।
होइन टेन्सन चाहिँ भयो केले दारीबा?
अब जे काम गरे पनि बिग्रिन्छ। अब यो काम त म जसरी भए पनि फत्ते गर्छु भनेर हात हाल्यो, त्यहाँ पनि असफलता बाहेक केही प्राप्त हुँदैन।
दिन बिग्रियो, दिन बिग्रियो दारीबा, दिन बिग्रियो। ल
खोइ दिन बिग्रियो भनौँ कि रात बिग्रियो भनौँ मास्टर साहब, फेरि मलाई यस्तो पुरानो कुरामा पटक्कै विश्वासै लाग्दैन। हेर्नु न।
त्यही त तपाईँको कमजोरी छ दारीबा। अब नहुने भए त्यतिका मान्छेले किन विश्वास गर्थे? तपाईँको ग्रह दशा बिग्रिया छ।
कसरी बिग्रिन्छ मेरो ग्रह दशा? कसरी बिग्रिन्छ मेरो दिन? कहिले ग्रह दशा बिग्रियो भनिया छ, कहिले दिन बिग्रियो भनिया छ। मैले 4 वर्ष अगाडि किनेर लिएर आएको रेडियो त अहिलेसम्म बिग्रिया छैन, कसरी बिग्रिन्छ लु भन्नु त?
ए दारीबा, त्यो तपाईँले 3टा बाख्रा अधिया दिनुभएको थियो नि रानी दिदीलाई, रोगले मरे अरे, उहाँ खबर पुर्याइदिनु भनेको थिइन्।
कसरी बिग्रिन्छ दिन दशा भने होइन, यसरी बिग्रिन्छ दिन दशा। थाहा भयो होला नि। अब अरू कुरा थाहा छैन मलाई। मैले आज ठुलो एउटा बाबा मगाएको छु गाउँमा, त्यहाँ आउनु भेट्न, सबै कुरा ठिक हुन्छ। अब विश्वास लाग्छ भने आउनु, लाग्दैन भने त मेरो भन्नु केही छैन। नमस्कार। विश्वास गर्ने कुरामा कहिले कहिले विश्वास गर्नुपर्छ के।
हिजो आज खालि नराम्रो खबर मात्रै सुन्नु परेको छ यो कानले। होइन मलाई दशा नै लागेको हो कि के हो? एकचोटि मास्टर साहबले भनेको बाबालाई भेट्नु पर्ला जस्तै छ। भेट्छु, जसरी भए पनि भेट्छु एकपटक।
हान हो बित्थामा बोक्रे भयो थिएँ, अहिले के भएको हो? सोचेको आँटेको काम कहिल्यै पुरा हुँदैन हो, म त विरक्त लागिसक्यो।
त्यही त भनेको काका, हड्डीदेखि विरक्त लाएर आइसक्यो।
खै त।
ए साँच्ची मास्टरले हाम्रो गाउँमा ठुलै एकजना बाबा लिएर आउँदैछन् नि त। होइन हौ काका सोल्टी, के गरिरह भने कहिले माथि हेर्दै मलाई हेर्दै टुवा परेर के गरे?
अब ठुलै बाबा आउने भनेपछि त धेरै ठुलो होला, त्यही भएर अहिलेदेखि हेर्न सिकेको नि। अब कति नै ठुलो होला त, अब यसरी हेर्दाखेरि त देखेला नि।
के जिस्किरहेको काका पनि?
अनि के ठुलो बाबा भनिरहेको त? अब अहिले बाबा शब्द भनेको दुई प्रकारको हुन्छ। अब एउटा चाहिँ आजकलको ठिटीहरूले चाहिँ आफ्नो बोयफ्रेन्डलाई भन्ने त्यो बाबा भन्ने शब्द, अनि अर्को बाबा भनेको चाहिँ साधु बाबा। अब कुन चाहिँ बाबा आउन आँटेको हौ?
साधु बाबा हौ, साधु बाबा।
साधु बाबा होइन, साधु बाबा।
साधु बाबा। ओ मास्टर साहब, साधु बाबालाई स्याउ दियो कि केरा?
हजुर नमस्कार हजुर।
बाबालाई के दिउँ भनेर सोध्नु हुँदैन।
अनि सोध्नु पर्यो भने के भनेर सोध्ने त?
त्यो त मलाई पनि थाहा छैन। हजुर बाबा। हस् बाबा। ल बाबाको माथि हामीले बनाएको ठाउँमा बस्ने समय भएछ। अब तिमीहरूको जे जति समस्या छ वहीँ माथि भन्ने है।
साधु बाबा, मेरो त अहिलेसम्म बिहे नै भएको छैन, के गर्ने होला? ओइ घिरौली, के हो यो? पहिला आफ्नो थुतुनो राम्रोसँग हेर, अनि बल्ल केटी माग्नु जा। त्यत्तिकै बिहे भएको छैन अरे।
होइन बाबा हुँदा हुँदै तिमीहरू किन जान्ने? जे गर्नुहुन्छ बाबाले गरिहाल्नुहुन्छ नि। हजुर हजुर बाबा।
किन हान्नु भएको रहेछ?
बाबा होइन रे, साधु बाबा। ल ल ल सबै माथि हिँड।
विश्वास त लाग्दैन यो पुरानो कुरामा, र पनि अब यही बेला आफ्नो दिन बिग्रिएछ। अब ठुलो बाबा पनि आछन् भनेपछि एकचोटि भेटिदिउँ न। तर स्याउ चाहिँ बाबालाई मात्र अलि धेरै नै हुन्छ। अघि एउटा खाइयो, अब एउटा चाहिँ खानु पर्यो, मिठो पनि रहेछ। कसले फोन गरेर? ए काजी साहब, दर्शन काजी साहब।
दर्शन दर्शन। अनि दारी, राजु माड साहबले बाबा ल्याएका छन् रे, भेट्न जाने होइन?
ती जानला काजी साहब फलफुल लिएर।
म पनि त्यहीँ जाँदैछु दारी, फलफुल लिएर। फलफुल पनि ठ्याक्कै 1 किलो चाहिन्छ रे। अब म केरा लिएर जाँदैछु, दर्जनले हुँदैन रे, जोखेर ठ्याक्कै 1 किलो लानुपर्छ रे दारी।
हो र काजी साहब?
हो, 1 किलोमा थोरै मात्रै कम भए पनि फर्काइदिन्छन् रे, भेट्नै दिँदैनन् रे। अब गएर बाबालाई भेट्न नपाएपछि गएको के अर्थ भन त। ल तिमी आउँदै गर, म हिँडेँ है दारी।
हस् हस् दर्शन काजी साहब।
ल दर्शन।
अब कसरी पुर्याउने होला त 1 केजी? अब ठ्याक्कै 1 केजी लिएर आएको थिएँ, अब दुईवटा खाइहालेँ। अब दुईवटा स्याउ चाहिँ कसरी चाहिँ यो चाहिँ भर्ना गरेर 1 केजी पुर्याउने होला त? सम्धिनीज्यू, सम्धिनीज्यू हुनुहुन्छ नि त, केही उपाय दिनुहुन्छ होला। ढोक गरेँ है सम्धिनीज्यू।
ए ढोक गरेँ, ढोक गरेँ।
होइन, हजुर पनि स्याउ लिएर पो निस्किन लाग्नु भएको रहेछ त।
माथि बाबाजीलाई भेट्न जान लागेको, 1 किलो स्याउ नभए भेट्नै दिँदैन रे, टाढैबाट फर्काइदिन्छ रे।
मैले पनि 1 केजी नै ल्याएको हो सम्धिनीज्यू। अब दशा लाएर भन्ने कि बाठो भएर दुईवटा खाइदिएँ। अब अहिले 1 किलो चाहिन्छ अरे, दुईवटा पुग्दैन, दुईवटा स्याउ पाउन।
अब मेरै बारीमा भावे टिपेर लैजानु सम्धिज्यू भन्थे, आफ्नो बारीमा छैन। मैले पनि सहरबाट 1 किलो मात्र ल्याएको। अब तपाईँलाई दिउँ भने मलाई पुग्दैन, अनि नपुगेपछि मलाई भित्र छिर्न दिँदैन। आफूलाई बाबाजीलाई कहिले भेटाउँछ हतार भइसक्यो। ल त म हिँडेँ।
हेत्तेरिका सम्धिनीज्यू, 1 केजीलाई 2 दानो मात्रै नपुग्या हो क्या?
अब म के गरौँ त? अब यो मेरो दिउँ भने मलाई नै पुग्दैन, म के गर्नु? ए भाइ, के गरे यो?
देख्नु भएन, आँखा चोबेर निशान लगाएको। आँखा हेरेर त जसले पनि हान्छ नि।
हेलो,
बाबु, बाबुको निशाना एकदमै राम्रो छ है, एकदमै राम्रो छ।
हजुरले भन्नै पर्दैन नि।
बाबु,
के भयो रे?
दुईटा स्याउ चाहियो, तिनवटा पो आयो। अब एउटा भए पनि बढी त्यो बाबालाई किन लानु, यही बाबाले खान्छ।
नमस्कार हजुर।
नमस्ते नमस्ते। ल आयो ल ल ल यो समाउ त।
आयो। बढी छ हजुर, बढी।
नमस्कार।
हजुर। ए काई साहब नमस्कार नमस्कार।
ल नमस्कार।
ल ल ल आउनुभयो?
ए केरा ल्याएको छु मैले त।
ल ल ल ल। ए भइहाल्छ नि फलफुल, अब जोख्नुपर्छ यहाँ फेरि नियम अलि यस्तै छ।
ए
1 किलो पुग्नु पऱ्यो, त्यति हो हाम्रो नियममा।
हजुर,
नियम अलिक कडा भएर। ल बढी।
अलिकति बढी रहेछ।
हस् हस् काई साहब आउनुहोस् आउनुहोस्। ए नमस्कार नमस्कार।
नमस्कार है मास्टर साहब, नमस्कार।
ल ल ल्याइयो होइन त?
ल लिनु, 1 किलो नै ल्याएको छु का, जोख्नै पर्दैन।
ल त्यही पनि जोखाउँ न, सबैको जोखाएको छ। अलिकति बढी रहेछ, केही छैन। ल ल ल ल यता यताबाट जानु,
केही छैन। ल
हस् हस् हस्
यताबाट सिधै है। ल ल ल फलफुल चाहिँ राम्रै सङ्कलन भइरहेछ है। ए नमस्कार नमस्कार।
नमस्ते।
ल आउनुभयो होइन त?
ए
ल दारी भए काँटा त मैतिर ढल्किया छ त।
अच्छा, अब यो काँटा जतातिर ढल्के पनि म चाहिँ यता बाबातिर लागौँ है।
त्यसरी कहाँ हुन्छ दारी भए? अब गाउँका सबैलाई नियम लाग्ने, हजुरलाई नलाग्ने भन्ने कुरो त हुँदै हुँदैन।
त्यसो नभन्नु न मार साहब, अब गाउँको बुढो पाएको मान्छे, अब स्वामीज्यूको दर्शन गर्ने इच्छा भयो, अब हजुरले नै दर्शन गर्नुपर्छ भनेर पनि आएको हो म। अब एउटा दानो पुगेन भन्दैमा त्यस्तो नगर्नुहोस्।
त्यो त त्यसरी कहाँ, त्यसरी सेक्रेटरी
होइन होइन, अब लौ न लौ न, के अरे यो
केही गरे होइन, हामीले आफ्नो नियम मात्रै पुरा गरे। समात्नुहोस्, आफ्नो स्याउ समात्नुहोस्, 1 किलो पुऱ्याएर ल्याउनुहोस् है। समात्नुहोस् समात्नुहोस्। ल भाइहरू आफ्नो आफ्नो ठाउँमा उभिदिनु होला। यो नियम अलिकति कडा छ, गाउँमा सबैले नियम पालना गर्छन्, हजुरले पनि गर्नुपर्छ। मेरो विनम्र अनुरोध छ दारीबालाई, 1 किलो पुऱ्याएर ल्याउनुहोस्।
1 किलो पुऱ्याएरै ल्याउने त मार साहब। हस्।
ओम नमः। भटभटे बाबा चाहिँ ठुलै हो, शान्तिन बाबाले कहाँ यस्तो अचम्म गर्न सक्छन्?
सक्दैन काजी साहब, सक्दैन।
बालक तिमी आऊ त। यो बुटी लगेर सबैलाई बाँडिदेऊ, तिमी पनि एउटा लाउनु।
हस् हजुर।
दारी बुढा, म एकछिन के मोबाइलमा भुलेको थिएँ, यहाँ नौटङ्की सुरु भइसक्यो।
1 केजी पुर्याउन खोजेको थिएँ मार्सा।
भित्र जान मिल्दैन मिल्दैन। ए हजुरहरू आउनुभयो, जन्तर बन्यो होइन?
भयो भइसक्यो काम नि।
ल ल, ए यो काठुटा फाल।
ल ल है लाग्यो है हामी।
हस् हस् हस्, ल काम अब पक्का हुन्छ, आँटेको ताकेको काम बन्छ, ग्रह दशाले छोड्छ। ल जन्तर चाहिँ सुत्दाखेरि पनि नखोल्नु है फेरि।
ल है त, ल हुन्छ, ल एकदम ल लाग्यो मात्र।
ल ल ल, जे आँटे पनि हुन्छ, अब सबै काम बन्छ है त। हस् हस् ल ल हस् ल, फेरि मैले खबर गरेँ भने 1 किलो फलफुल लिएर
एक त
हुन्छ हुन्छ ल,
ठ्याक्कै आउनु होला। हस् है,
भइहाल्छ नि।
त्यसको चिन्तै नगर हड्डीदेखि।
ल काम पक्का।
ल
के पछाडि हेरेर यसरी जाने हो जन्तर लाएर। 1 किलो स्याउ लिन लिएर आउनु नसक्ने मान्छे के पछाडि हेरेर ऊ उहाँ गएर बस्छ, यहाँ नजिक पनि नबस। बुढा स्याउ लौरोमा चाहिँ किला ठोकेर तान्ने अनि 1 किलो पुर्याउने, किनेर ल्याएर पुर्याउने हो, लौरोमा तानेर होइन। अब त मान्छेहरू नि आउन छोड्यो होला नि।
बाबा बाबाको जय हो।
ल ल बिस्तारै बिस्तारै स्याउ सबै यहाँ ओह्रालोमा गोल्ट्यो भने फेरि
हे बुटी, बालबच्चा परिवार सबैको ग्रह शान्ति गरिदेऊ है। ए दारी, यहीँ छौ तिमी?
के गर्नु त काजी, मार्सा अब मेरो गोरुको 12 टक्का भने जस्तो 1 केजी नै चाहिन्छ अरे फलफुल भन्नुहुन्छ।
सबैलाई 1 केजी भनेको छ, मलाई कसरी घटीमा मैले छिराउँ त?
के गर्छौ त अब, के गर्छौ?
एक छटाक। अब के गर्नु का,
नियम कानुन कडा लगाइदिए।
काई साहबले बुटी मात्रै दुईटा ल्याइबक्से भए पनि त हुन्थ्यो नि।
के नचाहिँदो कुरा गरे दारी, बाबाले कहाँ एकजनालाई एउटा पो बुटी दिन्छन् त, दुइटा कहाँबाट दिन्छन्?
त्यही त।
ल मास्टर साहब म लागेँ।
हस् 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 ल। ए त्यहाँपट्टि आउनुभयो, लाउनु भयो होइन?
लागेँ।
ल अब आँटे आँटे टाकेको सबै पुग्छ काम है, पुग्छ।
पुग्छ का पुग्छ। ल बडो खुसी लाग्यो।
ल ल, ग्रह शान्ति सबै सबै राम्रो हुन्छ है।
हस् हस्।
ल ल ल, अब के अझै बसिरहने हो, जाने होइन घर? सब बुटी लगाएर गइसके।
मलाई यो बाबासित चाहिँ शङ्का लागिरहेछ। होइन बाबा भने पनि जो भने पनि यो हावामा यसरी कसरी तैरिन्छ?
ए घिनौले लायो होइन?
लाए
ल ल ल, अब तिमीले चिताएको पुग्छ, मनले जे चितायो काम बन्यो।
मलाई चिताएको पुग्छ।
ल ल, पहिले सुरुमा बिहे हुन्छ, बाबुको बिहे भएको छैन नि होइन?
मेरो
ल ल ल ल ल ल ल बाबु, ल ल ल,
छैन छैन, कुमार केटो।
बिहे होस्, छिटै बिहे होस्।
मैले बोलाएँ भने यसरी नै ठ्याक्कै 1 किलो फलफुल लिएर आउनु होला है त। ल ल।
भनौ गएका सोल्टी, अब एक एकवटा बुटी पनि लाइयो गजबको।
अनि
अब हड्डीदेखि हाम्रो नराम्रो दिन चाहिँ गयो जस्तो छ।
त्यही त भनेको भन बोक्रे भतिज, खासमा यो राजु मास्टरले चाहिँ कहाँबाट ल्याएछ हौ यस्तो चमत्कारी बाबा? अब आफ्नै आँखा अगाडि हेर त उर्परकुटी लाएर टुक्रुक्क बसेको छ, घन्टी आफै बज्छ।
टुङ टुङ टुङ
अनि लु हेर त, अनि यस्तो बाबाले नमानेर हुन्छ त?
हो त नि।
लु बाबाको चाहिँ जय है यहीँबाट।
ल ल
माने बा माने, मैले यी बाबालाई माने। 1 किलो स्याउ लगेको केही पश्चाताप छैन। यस्तो चमत्कारी बाबा त अहिलेसम्म देखाएको थिएन मैले।
अब बाबाले बुटी पनि दिनुभएको छ, केही होला जस्तो मङ्सिर पनि आइरहेछ।
केही होला मात्र होइन का घिरौँले, पक्कै केही हुन्छ, नत्र यति खर्च अरिअरि राजु मास्टरले ती बाबालाई किन
त्यही त भने जाउँ।
बिहा तेरो हुन्छ का?
सक्कली बाबा हो कि नक्कली बाबा हो, अब यो धुपले पत्ता लगाउँछ। तँलाई नौटङ्की बाबा, मलाई त पहिल्यै शङ्का लागिरहेको थियो यो पाखण्डी बाबा हो नक्कली बाबा हो भनेर। राजु मास्टर कहाँ गयो? त्यसलाई पनि छोड्नु हुँदैन। धन्न यदि स्याउ भए पनि बच्यो। ल हेर त मास्टर कहाँ गयो? अब ल हेर त नौटङ्कीहरूको नाटक। हावामा बाबाजी बस्नुभयो भने त काठ पो राखेर त ल हेर त बाबा त यसरी पो बसे ल। उयो अब तर बस्नु चाहिँ अलिक गाह्रै गरी बस्यो हो बाबा। ल घन्टी लु लु धागोले पो बाँधिया छ त। आमामामा नाटक गर्न कसले सिकायो होला तिनीहरूलाई?
के नचाहिने कुरा गरे हँ दारी तिमीले? यस्तो पनि हुन्छ कहीँ?
हो भने काई साहब, मेरो विश्वास गर्नु न।
ए दारी, तिमीलाई त्यहाँभित्र छिर्न दिएनन् भनेर त्यसो भने हो कि क्या हो?
होइन भने काई साहब, पत्याउनुहोस् न मेरो कुरो, नभए हेर्नु हिँड्नुहोस्। अब बाबा हावामा बसी बसिया छ भनेर भने त काँडा हावामा बस्नु, तल काठ ओछ्याएर छ, अनि त्यो काठलाई नदेखिने गरी कपडाले छोप्याएर छ। अब हामीले टाढा हेर्दा त बाबा त हावामा बसिरह। ल हेर्नुहोस् त। अनि त्यो घन्टी छ नि, घन्टी शक्तिले बज्यो भनेर हामी भन्थ्यौँ नि, काँडा शक्तिले बज्नु। टाढाबाट नदेखिने गरी कालो धागोले बाँध्याएर छ, अनि त्यो रालो बाँध्या क्या, अनि परबाट मान्छेले चाहिँ त्यो रालो तानिदिने रहेछ, हामी चाहिँ शक्तिले घन्टी बज्यो भनेर भन्दो रहेछौँ। हेर्नुहोस्, सबै झुटको खेती हो। ल हेर्नुहोस्, अहिले हिँड्नुहोस् मसित, तपाईँले प्रमाण फेला पार्नुहुन्छ।
ल ल दारी, पहिला राम्रोसँग बुझ अनि मात्रै ती मास्टरलाई गएर भेटौँला के रहेछ भन्ने कुरो, त्यो अनुसार अगाडि बढौँला, हुन्न?
त्यहाँ हेर्नुहोस् त, कति धेरै स्याउ केरा सङ्कलन भएको छन्। हेर्नु न, राजु मास्टर पछाडि पछाडि हिँडे। केही होइन काई साहब, बाबाको नाममा व्यापार गरिरहेछन् यिनीहरूले, हामीलाई थाङ्नामा सुताइरहेछन्।
हो कि क्या हो?
हो कि क्या हो? होइन काई साहब, हो नै।
बाबाले हिजो दिएको जन्तरले रातभरिमा काम गर्छ भन्थ्यो, खै केही काम गरे जस्तो लागेन मलाई त।
होइन, तपाईँलाई यो जन्तरले के काम गरिदिनु पर्यो? खेत खनिदिनु पर्यो कि बारी खनिदिनु पर्यो कि? लाउन पाएको एक रात भएको छैन आत्तिएर।
त्यही त भने चम्चुरी काकी, लाउनु न लाउनु, एक दुई दिन त लाएर हेर्नुहोस्, अनि त काम गरिहाल्छ नि।
त्यही त।
खै गर्छ कि गर्दैन के थाहा मलाई। म चाहिँ पऱ्यो ल हिँडेँ।
तेरो भए।
त्यो जन्तरले काम गर्यो भने मलाई फोन गरेर भन्नु नि।
ल ल चम्चुरी काकी हस्।
हेलो, हजुर हजुर, म यो भटभटे। हजुर, हो र? ए त्यसो भए त काइदा भइहाल्यो नि हजुर। ल ल हजुर, म भोलि आइहाल्छु हजुर। हस् हजुर हस्।
के भयो भटभट माइला, के भयो?
मैले 2 लाखको चिट्टा भरेको थिएँ, परेछ।
के तँलाई चिट्टा पर्यो?
परेछ। अब चम्चुरी काकीलाई फोन गरेर जन्तरले काम गर्यो भनेर भनिदिनु पर्यो। धन्य छ बाबा, तपाईँलाई धन्य छ।
हेलो
हेलो
यत्तेरिका एकछिन है, एकछिन एकछिन भट्टी एकछिन है। हेलो
चम्चुरी काकी, जन्तरले काम गर्यो काकी, जन्तरले काम गर्यो।
ए हो र, साह्रै राम्रो भएछ। ल न हो मेरो गाग्री।
सम्झिने साबटे बाबु, बाबु साबटे साबटे सम्झिने तपाईँ। ए गाउँलेहरू, ग्वार ग्वार, मेरी सम्झिने चम्सुरीले गाडीले झट्टी हानेर साबटे भुत्तुकै मर्यो। ग्वार ग्वार, ए गाउँलेहरू, साबटे मरिसक्यो। ल न हेर्नु न काजी, चम्सुरी सम्झिने चम्सुरीले गाडीले झट्टी छोडेर हेर्नु त साबटेको हालत।
के भयो दारी? ओहो, कसरी लाग्यो त गाग्रीले?
साबटे गइसक्यो, मरिसक्यो।
लौ न के भयो? मैले हाने होइन, गाग्री गुल्टेर लागेको।
गाग्री कुल्ट्यो अरे, गाग्री आफै कुल्टिन्छ के? हामीले गाग्री नबोके हो? यहाँ हेर्नु, यो गाग्री हेर्नु, यो गाग्री सानोतिनो अम्खानाले हाने भए पनि हुन्थ्यो, यो गाग्रीले यसरी,
धरो धर्म होइन के गाग्री गुल्टी होइन के, होइन गाग्री
यो गाग्रीले हेर्नु त, मलाई त यहाँ भन्न नरिकटा लाग्छ। यो गाग्रीले तोप भयो भने तोपले मान्छे मार्नुहुन्थ्यो।
धरो धर्म होइन के।
के धर्म धर्म नगराउनुहोस् तपाईँ, तपाईँले तोप पाएदेखि तोपले हानेर मान्छे मार्नुहुन्थ्यो।
ए दारी, ए केटा, तिमीहरूले हस्पिटल दौडा त, हस्पिटल दौडा, लैजाऊ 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 लैजाऊ, छिटो लैजाऊ।
ए ल ल ल ल, अब सासै फुस्किछ, हस्पिटल लगेर पनि के गर्ने?
सास बाँकी छ।
सास बाँकी छ।
गरे गरे गरे, जन्तरले काम गर्यो।
हेलो, कसरी त्यस्तो भयो हजुर? ए ल ल हजुर।
होइन है भटभटे, के भयो फेरि एक्कासी किन टेन्सनमा?
यो जन्तरले कामै गर्न छोड्यो घिरौले। त्यो 2 लाखको चिट्टा त म भटभटे माइलोलाई होइन, पल्ला गाउँको भटभटे काइलोलाई पो परेर रहेछ। मेरो भाग्य गाह्रो छ मलाई। अब चम्चुरी काकीलाई फोन गरेर यो जन्तरले काम गरेन भनिदिनु पर्यो।
अब के गरेर बस्नुहुन्छ? जानुस् अस्पतालको बिल तिर्न गइहाल्नुहोस्।
के दशा आइलागे। फोन राख, फोन राख।
हस्, अब चाहिँ 100मा 100% काम गरेन यो जन्तरले। चम्सुरी काकीले समेत फोनमा थर्काउनु भयो मलाई।
त्यो जन्तर लादेखि के दशा आइलाग्यो दशा।
होइन
कसरी यो गाडीले लाग्यो त?
सम्धिनीज्यूले कन्चेटा ताकेर झट्टी हानेको, धन्न निधारा लाएर साबटे अलिअलि धुधुकी छ, नत्र झिरी बुन्थ्यो। यो सब अरू केही होइन क्या, तपाईँले अनि सारा गाउँले त्यो बाबा अनि यो बाबाले दिएको यो बुटीमा विश्वास गरेर सारा गाउँलेहरू दिन प्रतिदिन दलदलमा भासिरहेछन्।
खै दारी, के हो के हो?
के हो के हो होइन क्या काजी साहब, यो बाबाले सारा गाउँलेको आँखामा छारो हाल्दैछ, ठग्दैछ हामीलाई, हामीलाई दलदलमा फसाउँदैछ। नपत्याइ यो गाडी यहाँ राख्नुहोस्, मसित हेर्नुहोस्, ल हिँड्नुहोस्।
कहाँ हिँड्नु?
त्यो बाबालाई बाबा हो कि हावा हो म देखाउँछु तपाईँलाई। ल आउनु, ल ल आउनु। आइयो आइयो, यहाँ हेर्नुहोस्, हजुरले विश्वास गरेको बाबाको आसन यहाँ हेर्नुहोस्। बाबा शक्तिले हावामा उभियो भने त यस्तो काठ राखेर यहाँ बसेर बाबा। अब यहाँ हेर्नुहोस्, यो घन्टी यहाँ चाहिँ एकदमै शक्तिले बजायो भने त यहाँ चाहिँ अहिलेसम्म चाहिँ धागो राख्ने रहेछ र उताबाट मान्छेले तान्ने रहेछ र यो बजाउने रहेछ र मान्छेको आँखामा छारो हाल्ने रहेछ। देख्नुभयो? अब पत्याउनु भयो?
त्यस्तो फटा पो रहेछ त्यो बाबा।
बाबा फटा, त्योभन्दा पनि महाफटा राजु मास्टर। हामी गाउँलेहरूलाई यस्तो नौटङ्की गर्नुहुन्छ?
ठिक छ दारी, हामी सबै गाउँले मिलेर त्यो मास्टर कहाँ जाउँ, मास्टरको घरमै जाउँ।
अब मास्टर घरमा भए पो जानु, मास्टरको हिजो आज बासै पल्लो गाउँमा छ अरे, त्यही पल्लो गाउँमा जाने रहेछ अनि यस्तो नौटङ्की रच्ने रहेछ। हेर्नु त त्यो मास्टरको काम।
ठिक छ नि त दारी, गाउँलेहरू सबै जम्मा भएर पल्लै गाउँमा जाउँ नि त।
जाउँ।
यो जन्तर सन्तर पनि किन लाउनु त्यो डाकाको? ल भाइ, ल
ल जाउँ।
चापटी, अहिले कस्तो छ तिमीलाई?
अहिले त अलि ठिक छ का।
पल्लो गाउँ गएर म लुकेँ म बचेँ भन्ठाने होला त्यसले। पानी मुनि गए पनि छोडिँदैन हामी त्यसलाई।
मान्छेलाई झुक्क्याउने त्यसले?
अनि
सारालाई ठग्यो नि। त्यो बुटी लगाएपछि बिहे हुन्छ रे। अहिले
तेरो त ग्रह दशा सबै शान्त हुन्छ भन्छ। मलाई त झन् के के भन्नु के के।
ए भाइ, त्यो राजु मास्टर भन्ने चिन्छौ नि, त्यो कहाँ बसेको छ अहिले?
देखाइदेऊ त त्यसलाई।
आमा लिनुहोस्। ल बा, खान थाल्नुहोस् है, खानुहोस् खानुहोस् पखालेको। दाइ, ए बाबु आइस।
मास्टर अङ्कल, मास्टर अङ्कल, ऊ मेरो साथी आजदेखि यहीँ बस्छ है।
ए भइहाल्छ नि, यो लिनुहोस् त। ल आउनुहोस्, यता आउनुहोस्, ल आउनुहोस् आउनुहोस्, ल यहाँ बस्नुहोस् है।
अङ्कल, ऊ पनि हो रे, यो संसारमा उसको कोही छैन रे।
हजुरलाई कसले भन्यो टुहुरो भनेर? म छैन हजुरको?
के भयो? आजसम्म मलाई कहिले पनि तपाईँ भनेकै थिएनन्। यहाँ त सबैले सबैले तपाईँ भन्छन्।
हजुर पनि भोलि उहाँसँगै स्कुल जाने, स्कुल ड्रेस लगाएर होस्। ल अहिले चाहिँ हजुरले एउटा स्याउ खाने।
हजुरलाई थाहा छ, हामी त भगवान हो नि। भगवान कसरी? भगवानले चढाएको प्रसाद खाएपछि भगवान हुँदैन त।
फलफुल चढाउनको लागि फल्दैन, खानको लागि फल्ने हो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।